समय सान्दर्भिक हामीले जुन तत्त्वहरू बुझ्नु थियो र खास गरेर दर्शनको पाटोमा हामी धेरै विवादहरू, मिथ्याहरू प्रचार भएका छन् र जसले गर्दा धर्मप्रति संशयहरू उपस्थित पनि भएका छन् बेला बेलामा। ती कतिपय मूल कुराहरू र तत्त्व ज्ञानका कमीहरूका कारणले यो कुराहरू भएका छन्। दर्शनको हिसाबले धेरै साथीहरू अनभिज्ञ हुनुहुन्छ। त्यसो हुनाले आज यस्तो एउटा सङ्गम जुटेको छ र योबाट धेरै कुराहरू प्रकाश हुनेछ र त्यो ज्ञानको प्रकाशले हामीभित्र रहेको अज्ञानको जुन अन्धकार छ त्यो स्वतः उज्यालो आएपछि स्वतः रूपमा मेटिनेछ र यो सत्सङ्गले एउटा ऊर्जा थपोस्, बुझाइमा क्लियर आओस्, जसले गर्दा हाम्रो धारणा जुन धर्मको धारणा छ त्यसमा एउटा प्रखरता आओस्, विज्ञता आओस् र ज्ञान आओस्। त्यो चाहिँ आज सम्भव छ। र म यो सानो कुरा हामीलाई म हजुरहरूकोमा राख्न चाहन्छु। हामी अहिले पौराणिक युगमा छौँ। हामीले पुराणहरूको वाचन गरेर वैदिक सनातनको कुराहरू सिकिराखेका छौँ। अहिलेको अवस्था ठ्याक्कै अवस्था भन्दा मलाई त्यस्तो लाग्छ। र वास्तवमा पौराणिक युग आउनभन्दा पहिला वैदिक युग थियो र वेदका सारहरू हामीबाट धेरै लोप भइसकेका छन्। यो करिब करिब ऋग्वेदिक कालबाट सुरु भएको हिन्दू पनि नभनौँ, सनातन धर्म ऋग्वेदिक काल साम त्यसको युगको रहँदा रहँदै सामवेदको युग, यजुर्वेदको युग, अथर्ववेदको युग हुँदै हामी पौराणिक पुराणहरूको युग, पुराणहरूको युगको युग पश्चात पनि हामी अहिलेको चाहिँ धार्मिक, अहिले फेरि नयाँ युग आएको छ। विभिन्न ठाउँहरूमा सन्तहरू जन्मिनु भएको छ। त्यो सन्तहरूले पनि अलग अलग किसिमका पन्थहरू हुँदै हुँदै अहिले हामी त्यो युगमा छौँ। मलाई लाग्छ हामी जस्तो एउटा ओम शान्तिको युग छ, त्यस्तै गरेर ओशोहरूको युग छ। अहिले करेन्ट जस्तो लाग्छ। धेरै सन्तहरू, हजारौँ सन्तहरू हुँदाहुँदै पनि हामी केही युगहरूमा आएका छौँ। अहिले हामी आत्मज्ञान युग, विभिन्न यसका विभिन्न पन्थहरू जोडिँदै गएको छ। यसलाई मजहब, खास गरेर मजहब भन्न रुचाउँछु, किनकि मजहब भनेको एउटा वर्ग विशेष, धारणा विशेषको रूपमा हामी विभाजित हुँदैछौँ। र सनातनको जुन आयाम छ, विश्वव्यापी आयाम छ, फराकिलो आयाम छ, सम्पूर्ण धर्म अट्ने आयाम छ, त्यो आयामलाई हामीले कतै हामी सङ्कुचित हुँदै गएका छौँ कि सनातन धर्म मलाई लाग्छ सबै जिसस क्राइस्टदेखि लिएर मोहम्मद, पैगम्बर मोहम्मददेखि लिएर सम्पूर्ण हिन्दूहरूका ग्रुपहरूदेखि लिएर सबै संसारमा भएका धर्म जति सबै अट्छन्, त्यति विशाल छ। र हजुरहरूले यो लस्ट गड, लस्ट लर्ड भन्ने चाहिँ किताबमा जिसस क्राइस्ट चाहिँ 12 वर्ष उहाँको जीवनकालमा हराउनु भएको छ। त्यो 12 वर्षको कुनै इतिहासै छैन, कहीँ एक्टिभिटी नै छैन। त्यो 12 वर्ष चाहिँ उहाँ भारतीय उपमहाद्वीपमा आउनुभयो, यहाँको सन्तहरूसित सत्सङ्गत गर्नुभयो र उहाँ फर्किएर हिमालयहरूमा तपस्या गर्नुभयो र फर्किएर उहाँले क्रिस्चियन धर्मको चाहिँ सुरुवात गर्नुभयो भन्ने छ। त्यस्तै पैगम्बर मोहम्मद चाहिँ हिरा पर्वतमा जानुभयो, एकान्तवासमा जानुभयो।
अल्लाहले उहाँलाई सन्देश दिनुभयो र फर्केर आएर त्यसको प्रचार गर्नुभयो र उहाँ चाहिँ मुस्लिम धर्मको प्रवर्तकको रूपमा विकसित हुनुभयो भन्ने छ। त्यस्तै हामीसित हजारौँ हजार यस्ता सन्तहरू हुनुहुन्छ जो अहिले हिमालय पर्वतमा तपस्यारत हुनुहुन्छ। उहाँहरूका धेरै कुराहरू हामी विभिन्न साहित्यहरूमा पनि पढ्न पाउँछौँ। यो अटोबायोग्राफी अफ योगा योगिज भन्ने किताबमा अहिले पनि परम अवतार बाबाजीको वर्णन छ, जो 2000 वर्षभन्दा उहाँको आयु धेरै भइसकेको छ, अझै पनि गुरु हुनुहुन्छ। उहाँले यो क्रिया योग सिकाउनुहुन्छ। उहाँ वेद व्यासलाई समेत, वेद व्यासलाई क्रिया योग सिकाउने गुरु पनि उहाँ हुनुहुन्छ। बीचमा आएर हाम्रो शङ्कर आदि शङ्कराचार्यलाई सित प्रत्यक्ष भेट गर्ने पनि उहाँ हुनुहुन्छ। करिब 8औं शताब्दीमा, ईसा पूर्वदेखि 8औं शताब्दीमा, र फेरि लाहिडी महाशयलाई क्रियायोग सिकाउने गुरु पनि बाबाजी, क्रियायोग बाबाजी हुनुहुन्छ। र अन्तिममा आएर फेरि योगानन्द भनेको 19औं शताब्दीमा योगानन्दजीलाई भेट्ने पनि उहाँ हुनुहुन्छ। करिब 11औं शताब्दीमा गोरखनाथलाई भेट्ने पनि हुनुहुन्छ, उहीँ हुनुहुन्छ। उहाँ अझै पनि 33 वर्षको जवान देखिनुहुन्छ। उहाँको नाम चाहिँ योगावतार क्रिया योगी हुनुहुन्छ। त्यसो हुनाले हामीभित्र यस्ता अलौकिक शक्तिहरू छन्। त्यो मैले अहिलेसम्म सङ्कलन गरेकोमा करिब करिब 890 जना यस्ता सन्तहरू हुनुहुन्छ जो 500 वर्षभन्दा बढी बाँच्नु भएको छ। मैले त्यो सङ्कलन गरेको छु र उहाँहरू अष्टसिद्धिहरू प्राप्त हुनुहुन्छ, परकाया प्रवेशहरू गर्न सक्नुहुन्छ। र अन्तिममा कुरा के रहेछ त भन्दा हाम्रो लक्ष्य शक्ति होइन रहेछ। धेरै ऋषिहरूले धेरै कुराहरू गर्नुभयो, तर पनि लक्ष्य मोक्ष रहेछ। शक्ति त साधन होइन। र हामीले ऐश आराम, ऐश्वर्य, शक्ति जे रूपमा भए पनि ती सबै साधन रहेछन्। त्यसो हुनाले सनातन धर्मको लक्ष्य भनेको मोक्ष प्राप्ति रहेछ। अरू धेरै धर्महरूको लक्ष्य भनेको शक्ति प्राप्त गर्नु छ। उहाँहरू साधनलाई साध्य बनाइराख्नु भएको छ भने सनातन धर्मले साध्य भनेको मोक्ष हो, अरू त सबै साधन हुन्। त्यसो हुनाले मेन चुरोमा यो पुगेको छ। दर्शनको हिसाबले वेदान्त दर्शनदेखि लिएर हाम्रा जुन खट दर्शन छन्, जसलाई हामीले छवटा दर्शन भन्छौँ, ती छवटै दर्शनहरू आस्तिक दर्शन छन्। तीनटा दर्शनहरू नास्तिक दर्शन छन्, जुन हिन्दूभित्रकै सनातन, हाम्रो सनातन दर्शनै हो। र त्यो पाश्चात्य मुलुकमा तीनटा दर्शन छन्। यसरी पाश्चात्य तीनटा दर्शन, हाम्रो सनातन भित्रकै तीनटा नास्तिक दर्शन छवटा भए र हामीसित रहेका छवटा आस्तिक दर्शन गरेर 12वटा दर्शनभित्र यो संसार चलेको छ। जे जति धर्म सम्बन्धी, काम सम्बन्धी, मोक्ष सम्बन्धी जे जति डिस्कसन भइराखेका छन्, यी सबै कुराहरू ती 12वटा दर्शन, चाहे त्यो पाश्चात्य भनौँ, चाहे त्यो पूर्वीय दर्शन भनौँ, यी सबै 12वटै दर्शनभित्र रिँगिराखेका छन्। र त्यो दर्शनले वास्तवमा हामीलाई हाम्रो आँखा खोल्छ। दर्शन भनेको देख्नु, दर्शन भनेको देखेर बुझ्नु। त्यो बुझाइ हाम्रा वेदान्तहरूले, उपनिषदहरूले हामीलाई क्लियर गर्छन्। र अहिलेसम्म हजुरहरूलाई धेरैलाई थाहा छ, नालन्दा विश्वविद्यालय जब आगो लागि भयो, हाम्रा पूर्वीय दर्शनहरूका करोडौँ कृतिहरू नष्ट भए। करिब 8 महिना त आगो निभाउन लाग्यो। कति ठुलो पुस्तकालय थियो त्यो विश्वविद्यालय, हामीले यसै पनि अनुमान गर्न सक्छौँ। अहिलेको त पटनाको नजिक पर्छ, भारतको बिहारमा पर्छ। नालन्दा विश्वविद्यालयको पुस्तकालयमा अरबको एकजना शासकले, मुस्लिम शासकले आक्रमण गरेर यिनीहरूको धर्मलाई जलाइन सक्यौँ भने देशलाई जित्न सकिन्छ, धर्मलाई परिवर्तन गर्न सक्यौँ भने यो समाजलाई जित्न सकिन्छ भन्ने उहाँहरूको सोच थियो। र त्यो सोच धर्मको केन्द्र हाम्रो नालन्दा विश्वविद्यालयको पुस्तकालय थियो। त्यहाँभित्र सम्पूर्ण वेदान्तहरू, उपनिषदहरू, हजारौं हजार उपनिषदहरू, वेदका सम्पूर्ण वेदका टीकाहरू, टिप्पणीहरू र विश्लेषण गरेका किताबहरू 8 महिनासम्म जलाएको, 8 महिना आगो निभाउन 8 महिना लाग्यो। र पनि हामीले त्यसबाट करिब करिब 108वटा उपनिषदहरू बचाउन सकेका छौँ अहिलेसम्म। त्यो चाहिँ हाम्रो विश्वविद्यालय प्रकाशन को चाहिँ दिल्ली डियुको के अरे युनिभर्सिटी पब्लिकेसनमा ती सुरक्षित छन्। 108वटा उपनिषद बच्दा पनि धेरै बचेको छ। अरू हजारौँ हजार उपनिषदहरू त खाक बने र पनि हामी अगाडि बढेका छौँ। र मलाई लाग्छ हाम्रो यो प्रशिक्षण कार्यक्रम हाम्रा र हिन्दू भनेको धेरै कान्छो हो, सिन्धु नदी हो, इन्दुस नदी हो। अङ्ग्रेजहरूले इन्दुस भने इन्डिया बनाए, हामीहरूले सिन्धु भन्यौँ, सिन्धीहरू भनेर पारिकालाई भन्यौँ। पारिकाले पारिकाको भाषामा स भन्ने भाषा हुन्थेन, सलाई ह भन्थ्यो, त्यही भएर हामीलाई हिन्दू बनाए। र त्यही नदीको किनारबाट विकास भएको हिन्दू भनेको वास्तवमा धर्म नभएर सभ्यता हो। तर हामीले मान्ने धर्म भनेको सनातन हो, वैदिक हो। वेदका अङ्गहरू भनेका पुराणहरू हुन्, ती वेद पुराणहरू व्याख्या हो, तर गूढ रहस्य दर्शन, वेदान्त अथवा उपनिषद जे भन्नुहोस्, त्यसभित्र रहेका जति पनि दर्शनहरू र धर्मका गूढ रहस्यहरू वेदमा निहित छन्। अहिले दुर्भाग्यले ती वेदका ऋचाहरू बुझ्नमा हामी, किनकि त्यति बेलाको संस्कृत अझ परिष्कृत थिएन, अझ पुरानो संस्कृत थियो र ती संस्कृतहरूका अर्थहरू धेरै लगाइए। मान्छे बिछेका, पण्डित बिछेका, टीका टिप्पणी गर्ने बिछेको चाहिँ अर्थ लगाउँदा त्यसका अनेक धेरै अर्थहरू बने, जसले गर्दा हामीलाई बुझ्नमा गाह्रो भएको छ र समस्या आएको छ। त्यसै हुनाले हाम्रो नेत्र सरले यहाँ एउटा प्रयास पनि जारी राख्नु भएको छ। वालिङमै हाम्रा सकेपछि यो राजा, अहिलेको मगध देशका राजा, जसले लुम्बिनी पत्ता लगाइदिए, त्यति बेलासम्म लुम्बिनी माटो मुनि परिसकेको थियो। अशोक, राजा अशोक, जसलाई अशोका पनि भन्छौँ, राजा अशोकले लुम्बिनी कहाँ भनेर उहाँले त्यो पिल्लर नगाडिदिएको भए कहाँ हो कहाँ हो, उहाँले त्यो पिल्लर गाडिदिनु भएको। त्यस्तै गरेर पछि अहिलेको अफगानिस्तान र पाकिस्तानतिर पर्छ राजा कनिष्क। अहिलेको अफगानिस्तानदेखि लिएर अहिलेको इन्डोनेसियासम्म, कम्बोडियादेखि लिएर श्रीलङ्कासम्म यी सबै ठाउँहरू हिन्दू थियो, सनातन वैदिक धर्मको थियो। तर पछि कनिष्क राजा र अशोकाले हिन्दू बुद्ध धर्मलाई बढी फैलाउनु हो, राजधर्म बन्यो। र एकपटक यस्तो अवस्था आयो यो भारतीय उपमहाद्वीपमा कि 90% बुद्धिस्ट थियो र 10% हिन्दू थियो। यो कहिलेको कुरा गर्नुहुन्छ भने यो 8औं शताब्दी, धेरै वर्ष भएको छैन। 8औं शताब्दीमा आउँदा यो भारतीय उपमहाद्वीप अहिलेको अफगानिस्तानदेखि लिएर कम्बोडियासम्म, अहिले इन्डोनेसियासम्म 90%, यो अहिलेको नेपाल पनि, अहिलेको भारत पनि 90% व्यक्ति बुद्धिस्ट भयो।
10% चाहिँ हिन्दू बाँकी रह्यो। जब अहिलेको केरल देशबाट शङ्कराचार्य, जसलाई हामीले आदि शङ्कराचार्य भन्छौँ, आदि शङ्कराचार्य जम्मा 3 वर्षको उमेरमा उहाँले वेदहरू सबै पढ्नु भएको थियो। 6 वर्षको उमेरमा त वेदमा टीका लेख्नु भएको थियो र 9 वर्षको उमेरमा उहाँले सत्सङ्गबाट र विभिन्न बौद्ध मार्गी बौद्ध विद्वानहरूसित शास्त्र गर्नुभएको थियो र कुमारिल जस्ता व्यक्तिहरूलाई भेट्नुभयो। र कुमारिलको बारेमा के छ त भन्दा उहाँ हिन्दू हुनुहुन्थ्यो, बुद्ध बनेर विश्वविद्यालयमा भर्ना हुनुभयो र उहाँले वेदान्त लुकेर पढ्नुहुन्थ्यो, जसले गर्दाखेरि उहाँका गुरु रिसाएर उहाँलाई श्राप दिनुभयो र पछि उहाँ अग्निमा जलेर आफ्नो प्राण त्याग गर्नुभयो कुमारिल। त्यस्तै गरेर हाम्रो मण्डन मिश्र, हजुरहरू कतिले सुन्नु भएको छ मण्डन मिश्र, जसले श्राद्ध गर्दा उहाँ कर्मकाण्डको चाहिँ अत्यन्त विद्वान हुनुहुन्थ्यो। उहाँले आफ्नो बुवा आमाको श्राद्ध गर्दा पितृलाई आफ्नै घर बोलाउनुहुन्थ्यो। पितृ उहाँका 5 पुस्ताका पितृलाई घरमै प्रत्यक्ष ल्याएर उहाँले खाना खुवाउनुहुन्थ्यो। मण्डन मिश्र जो पछि शङ्कराचार्यको चेला हुनुभयो र सुरेशाचार्य बन्नुभयो र एउटा मठको शङ्कराचार्य पनि बन्नुभयो। यसरी आदि शङ्कराचार्यले पुरै भ्रमण गरेर जम्मा 31 वर्षको उमेरभित्र उहाँ 31 वर्षमै बित्नुभयो। 90% बुद्धिस्टलाई परिवर्तन गरेर भारतीय उपमहाद्वीपमा 90% हिन्दू र 10% बुद्धमा ठ्याक्कै उल्टो चेन्ज गराइदिनु भयो। त्यही भएर उहाँलाई चाहिँ हामीले दिग्विजय भन्छौँ, शङ्कर दिग्विजय भन्छौँ। त्यसो हुनाले शङ्कराचार्यको सबैभन्दा ठुलो then छ र अहिलेको हाम्रो दशनामी प्रथा पनि उहाँले नै चलाउनु भएको हो र चारवटा मठहरू धाम बनाउनु हो। अहिले हामीले चार धामलाई पनि विकृत बनाएका छौँ। चार धाम भनेको शङ्कराचार्यले स्थापना गरेको चार धामको दर्शन हो। हामीले गया, काशी, कहाँ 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 कहाँलाई पनि चार धाम भनेर भन्छौँ, त्यो गलत कुरा हो। चार धाम भनेको शङ्कराचार्यले स्थापना गरेको शङ्कराचार्य नै बस्ने धामलाई चार धाम भन्छ र चार धाम भन्ने पनि त्यसैलाई हो। त्यसको भ्रमण गर्ने, धार्मिक रूपमा चाहिँ अगाडि बढ्ने र आफ्नो संस्कारलाई विकसित गर्ने त्यो काम चाहिँ हाम्रो त्यसरी जान्छ। र समग्रमा आजको हाम्रो यो दर्शन वास्तवमा सनातन र वैदिक, यहाँ शब्द शब्दको धेरै ठुला अर्थहरू छन्। नै सनातन सुरु भएको र श्रुतिबाट नै सनातन सुरु भएको हुनाले यो मूल हो, ओरिजिनल हो र स्रोत हो, धर्मको स्रोत हो। त्यसो हुनाले त्यही अनुसार हामी प्रशिक्षित।